तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ म यो बनेपामा रहेको धनेश्वर महादेबको मन्दिर जाँदैछु। अनि यो एकदम उकालो बाटो हिँड्दैछु। म चाहिँ मन्दिरको गेटबाट चाहिँ अलि माथि आइसकेँ है। अनि यो चाहिँ एकदम उकालो बाटो रहेछ, यस्तो गाउँ गाउँ जस्तो अलिकति रमाइलो धानहरू रोपेको अनि टक्क उकालो बाटो है। जाँदैछु। अब म यहाँबाट कति टाढा छ मन्दिर चाहिँ थाहा छैन। म जाँदैछु एकदम स्वाँ स्वाँ गर्दै गर्दै बिहान बिहानै, अनि एकदम रमाइलो भइरहेछ। हुन त अब साउन महिना आउँदैछ, महादेवको मन्दिरमा आउनेहरू धेरै हुनुहुन्छ। म चाहिँ अलिकति यता आएको थिएँ अनि एकचोटि मन्दिर कस्तो रहेछ, नाम धेरै सुनेको थिएँ, अनि कस्तो रहेछ भनेर मन्दिरतिर जाँदैछु। म चाहिँ अब मन्दिरभित्र जाँदैछु। यस्तो मन्दिर है, यहाँ चाहिँ पूजा सुरु भइरहेछ अरे। अनि 45 मिनटसम्म चाहिँ वेट गर्नुपर्छ भन्नुभएको छ गुरुजीले। यस्तो छ यहाँनिर, एकदम राम्रो मन्दिर रहेछ होइन। परेवाहरू उड्दैछन्। मन्दिर चाहिँ यहाँ चाहिँ आमाहरू हुनुहुन्छ। मेन मन्दिर चाहिँ होइन, मेन मन्दिरमा चाहिँ गुरुले पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पार्टीहरू, मन्दिरमा मलाई एकदम मनपर्ने चाहिँ यस्तो पार्टीहरू हुन्छ नि, कस्तो मनपर्छ क्या यो पार्टीहरू चाहिँ। पुरा पार्टीहरू हुन्छ, पुरानो पुरानो जमानाको चाहिँ घरै। यस्तो यहाँभित्र चाहिँ यस्तो मन्दिर छ। म चाहिँ अब यहाँ मन्दिर घुम्दैछु है साथीहरू। अहिले चाहिँ पूजा चलिरहेछ। अनि त्यही भएर यहाँनिर सुटिङ पनि हुँदै थियो, अघि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ एउटा टेलिभिजनबाट नै आउँदाखेरि पूजा हुँदैछ यहाँ चाहिँ।
पुजारी देउता।
त्यहाँबाट माथि गणेशस्थान छ, त्यो जङ्गलले जाँदा बाँके बाटो गयो भने त्यहीँबाट हिँडेर गयो भने तपाईँहरू त्यहाँबाट गोसाइकुण्ड पुग्छ।
चाहिँ मन्दिर घुम्दैछ। परेवाहरू कति मजाले बसेको हेर्नु नि, त्यहाँसम्म आएछ। अनि परेवाहरू मजाले उड्दैछन्। यो चाहिँ हाम्रो मेन मन्दिर हो। यहाँभित्र चाहिँ खिच्न पाउँदैन अरे, अनि यहाँ बाहिरतिर मात्र घुमिराखेको छु म। एकदम राम्रो मन्दिर रहेछ। यहाँ चाहिँ भजनहरू हुने जे भयो नि रमाइलो छ, घुम्नको लागि आउनु होला हजुरहरू पनि। अब साउनको सोमबार आउँदैछ, सोमबारमा घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने मन्दिर महादेवको एकदम खतरा मन्दिर हुँदैछ। यहाँ म घन्टी बजाउँदैछु। यहाँभित्र चाहिँ नखिच्नु भन्नुभएको छ, त्यही भएर मैले चाहिँ जालक जुरुक मात्र पारेको है। कति मजाले परेवाहरू बसेछन् क्या। साथीहरू, यो चाहिँ मन्दिरभन्दा पछाडितिरको भाग हो। अहिले चाहिँ गुरुजी चाहिँ पूजा गर्दै हुनुहुन्छ, त्यही भएर म मन्दिर पछाडितिरको भाग घुम्दैछु। उहाँ चाहिँ गणेश भगवान हुनुहुन्छ। यहाँ चाहिँ पूजा गरेको भिडियो चाहिँ खिच्न ल, अब पहिला पूजा चाहिँ राम्रोसँग गर्नु पऱ्यो नि त, भगवान्लाई भिडियो मात्र खिचेर भएन। अनि पूजा गरेको भिडियो चाहिँ मैले खिचिनँ है। यहाँ चाहिँ गणेश भगवान हुनुहुन्छ। यो चाहिँ हाम्रो पीपल पनि भगवानै हो। एकदम राम्रो छ क्या यहाँको मौसम, कस्तो राम्रो छ, यस्तो आनन्द। यस्तो गर्मी महिनामा भए पनि अलिक शीतल शीतलै छ आज। अनि यस्तो कुण्ड छ, यो खतरावाला कुण्ड छ। अनि यहाँ चाहिँ म अब जाँदैछु। यहाँ तपाईँहरूलाई एकदम स्पेसल एउटा कस्तो मन परेको चिज देखाउँदैछु म तपाईँहरूलाई होइन। जे भए नि आनन्दले एकछिन पिसफुल भएर बस्नुको लागि चाहिँ आउनलाई एकदम राम्रो ठाउँ छ। यो चाहिँ कति राम्रो लागेको क्या मलाई अघि पूजा गर्दाखेरि नै कस्तो राम्रो लागेको। हेर्नुहोस् न, केही कुरा लेख्नु भएको छ कहिलेदेखि, 2020 सालमा चाहिँ ऋषिराम पण्डित, उहाँको छोरा केशर पण्डित बुहारीको सम्झना खड्का, नातिनी उपज्ञा पण्डित, नाति उत्सव केशर पण्डित हुनुहुँदो रहेछ, उहाँहरू हुनुहुँदो रहेछ। अनि चाहिँ है लेख्नु भएको रहेछ, उहाँहरूलाई पनि सम्झ्यो। श्री गणेशाय नमः भन्नुभएको रहेछ। एकदम राम्रो छ यो।
2020 भने पनि धेरै पुरानो चिज हो। हेर्नु साथीहरू, त्यति बेलादेखि संरक्षण गरेर राखिदिनु भएको छ उहाँहरूले। यसलाई चाहिँ कुवा भन्छ है। हाम्रो गाउँतिर चाहिँ हामीले यस्तै कुवाबाट पानी निकालेर खान्थ्यौँ। यहाँ पनि कुवा रहेछ। यो चाहिँ हाम्रो नेपालको पुरानो सम्पदा जस्तै हो क्या यो चाहिँ कुवाहरू चाहिँ। यो चढाउने ठाउँ शिवलिङ्ग, यहाँ पनि एउटा मूर्ति छ यस्तो दामी मन्दिर। यो मन्दिरको शिलालेखहरू चाहिँ राख्नुपर्ने रहेछ क्या पछि पछिसम्म नि हुने है। अनि मेरो आवाज चाहिँ सानो आइरहेको होला साथीहरू, अब म अलिक चिच्याइ चिच्याइ बोल्न बिर्सिरहेको छु। यो चाहिँ पार्टी भन्छ यसलाई चाहिँ है। पहिला पहिलादेखि चाहिँ मन्दिरमा आएर मान्छेहरू यतै बस्ने, दर्शन गर्ने, रात बिताउने, भजन कीर्तन गर्ने गर्नुहुन्थ्यो कि। अनि त्यो कारणले गर्दा चाहिँ यस्तो पार्टीहरू चाहिँ सबैतिर हुन्छ। यो मन्दिरमा पनि धेरै पार्टीहरू रहेछ। मलाई एकदम रमाइलो लागेको कि पार्टीहरू देखेर। अनि कस्तो मजा लाग्छ भने मलाई त किन होला यस्तो ठाउँमा आउनलाई यति रमाइलो लाग्छ। अनि हजुरहरू पनि आउनु होला धनेश्वर मन्दिर, धनेश्वर महादेबको मन्दिर। यो चाहिँ अब मेन साउन आउँदैछ, साउनमा कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ भने धनेश्वर महादेबको मन्दिरमा आउनुहोला। ल यस्तो छ यहाँ चाहिँ। म चाहिँ हिँड्न नजाने र साथीहरू, हेर्नु न मेरो काम, ए हिँड्न नजानेर यति प्रगति गरेँ। अलिअलि प्रगति भएको त राम्रो, तर अब ब्लड केले पुछ्नु भन्ने भयो क्या मलाई चाहिँ है। कस्तो हिँड्नै जान्दिनँ भने म त कति लड्छु, कहिले लड्छु, कहिले के हुन्छ है, हिँड्नै जान्दिनँ क्या। एकछिन भिडियो बनाऊ भनेको कस्तो मजाले मजाले ठोक्यो होइन। अब जुत्ता लाएर जानुपर्ने यस्तो भएछ यहाँ। एउटा अर्को जानकारी पनि दिने, यो परिवार है, हामी चाहिँ बच्चैदेखि घाउ भयो भने औषधि यही हो हाम्रो। रगत आयो भने अब मन्दिरभित्र रगत बगाउँदै जान मिलेन, म चाहिँ उपचार गर्दैछु, मेरो खुट्टाको उपचार गर्दैछु। तपाईँहरू पनि बाटामा हिँड्दाखेरि चाहिँ यसरी खुट्टाहरू यसरी घाउहरू लाग्यो भने चाहिँ, म यहाँ भिडियो बनाउँदैछु बुवा, अनि यस्तो यो बनमारा पाउँछ कि हाम्रोतिर, त्यो बनमारालाई चाहिँ यसरी माडेर है, यसलाई चाहिँ यसरी मार्ने, अनि यसको रस निस्किन्छ के,
हो। हो, दबाई हुन्छ नि त। हो, दबाई हुन्छ।
रसलाई यसरी हालिदिनु है।
उम्,
यसले चाहिँ एकदम राम्रो औषधि गर्छ है।
उम्, उम्,
म अब यहाँ यहीँ एक्सिडेन्ट भयो, यहाँ मेरो औँलो फुट्यो।
उम्,
अब यो रगतलाई थामेर अनि म मन्दिरभित्र जानुपर्छ। अब 45 मिनट हुन आँट्यो। गुरुबाले
हो।
पूजा गरिसक्नु भयो होला। अब म यति औषधि गरेर चाहिँ मन्दिर जान्छु साथीहरू।
उम्, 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 उम्,
म यो जुत्ता अब कसरी लाएर जाने भनेर सोच्दैछु है।
हो।
ल साथीहरू, म चाहिँ रुममा आइपुगेँ। धेरै थकाइ लागेको छ अनि दिनभरि त्यतैतिर बस्यो घुम्यो, तर मोबाइल चाहिँ अफ भयो, अनि त्यही भएर मैले भिडियो पुरै खिच्न सकिनँ। अनि यस्तै भयो। तपाईँहरूलाई धनेश्वर कस्तो लाग्यो? तपाईँहरू पनि अब यो साउनमा सोमबार आउँदैछ, अब सोमबारमा कुन मन्दिर जाने भन्दै हुनुहुन्छ भने चाहिँ धनेश्वर चाहिँ एकदम बेस्ट हुनसक्छ। अनि धनेश्वरको बारेमा चाहिँ के के कुरा मलाई भन्नु थियो त्यहाँ चाहिँ भन्न मैले मेरो पुरै भिडियो बनाउनु पाइनँ, त्यही भएर लास्टमा चाहिँ भन्दैछु। धनेश्वर चाहिँ हाम्रो अब त्यो स्वस्थानीमा पर्छ नि, सतीदेवीको दाहिने कान पतन भएको एकदम पवित्र ठाउँ भन्ने अब मानिन्छ त्यहाँ चाहिँ होइन। अनि त्यसपछि अर्को चाहिँ त्यहाँ चाहिँ गाईको दुधहरू चढाउनु रहेछन्, चढाउने प्रचलन रहेछ, गाईको दुधहरू चाहिँ लगेर चढाउने प्रचलन रहेछ। अनि हजुरहरूको नि घरमा गाई छ भने गाईको दुध लगेर चढाउनु होला। यति हो। हस्, बाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँला। अलिक अल्छी लाएर अलिक थकाइ लागेको जस्तो भएछु म है।